चर्चभित्र पास्टरले पवित्र आत्माको निम्ति यसरी प्रार्थना गर्दैछ। यहाँ सबैभन्दा आश्चर्य लाग्ने कुरा त त्यो प्रार्थना गरी माग्ने पनि पवित्र आत्मा आउनुभयो भनेर पुरै कराइराखेको, जोसिलो भएको म देख्छु। यो स्पष्ट रूपमा देखिने र बुझिने ढोङ हो र भित्री रूपमा यस्तो नदेखिने ढोङ धेरै हुन सक्छ। र तपाईँ र मैले यस्ता पाखण्डी र ढोङ्गी, यस्ता असत्यपूर्ण मान्छेलाई कसरी चिन्ने त भन्दाखेरि जब पनि जो कोहीले मसँग पवित्र आत्मा छ, मैले यस्तो गर्छु उस्तो गर्छु भनेर के के ठुल्ठुलो गफ दिन थाल्छ, म चङ्गाइको प्रार्थना गर्न सक्छु, मैले यसलाई यति सहयोग गरेँ, मैले त्यहाँ त्यति सहयोग गरेँ भनेर आफ्नो जसले तारिफ गर्न थाल्यो त्यो मान्छेदेखि होसियार हुनुहोस्, प्रथम त्यो। र त्यस्तै अरू धेरै। र क्रिस्चियनहरू यस्तो ठाउँमा किन पर्छन् त भन्दाखेरि एउटै कुरा, त्यो चाहिँ बाइबल राम्रो अध्ययन नगर्ने र परमेश्वरले भन्नुभएको वचनलाई राम्रोसँग ध्यानपूर्वक नसुन्ने, नबुझ्ने। किनभने लेखिएको छ, बुद्धिका कुराहरू ध्यान दिइस् र तेरो हृदयलाई समझशक्तितिर लगाइस् भने, अन्तर्दृष्टिको कुरा पुकारा गरिस् र समझशक्ति पाउनलाई चर्को स्वरले पुकारिस् भने, यदि तैँले चाँदी झैँ त्यसलाई खोजिस् र गर्दन झैँ त्यो खनिस् भने, तैँले परमप्रभुको भय बुझ्नेछस् र परमेश्वरको ज्ञान प्राप्त गर्नेछस्। हितोपदेशको पुस्तक 2 अध्यायको 2 पददेखि 5 पदसम्म स्पष्ट लेखिएको छ। अब यो पदको अर्थ के हो? ज्ञानलाई खोज्नु पर्यो, बुद्धिलाई खोज्नु पर्यो। अनि यस्तो खालको कारनामा कसले गर्छ र कसले गरी माग्छ? जोसँग बुद्धि छैन, जोसँग ज्ञान छैन। त्यसकारणले ज्ञान र बुद्धिलाई नै प्राथमिकता दिनुहोला।